तपाईँ, तपाईँको घर वा तपाईँको कोही चिनजानका व्यक्ति नसा सम्बन्धीको औषधि खाइराखेको छन्? यदि छन् भने उहाँहरूलाई चाहिँ टाइम टु टाइममा फलोअप गर्नको लागि एडभाइस गर्नुहोला। जेनरली नसा सम्बन्धीको औषधि खाने मानिसहरूले चाहिँ 1-2 महिना, 3-4 महिना फलोअप गरिसके पछाडि चाहिँ अब यो औषधि मेरो जिन्दगीभरिको लागि हो भनेर लगालग रूपमा चाहिँ थप्दै खाँदै थप्दै खाँदै थप्दै खाँदै गरिराखेको देखिन्छ। तर नसा सम्बन्धीको औषधि खाँदाखेरि चाहिँ विभिन्न प्रकारका साइड इफेक्टहरू पनि देखिन सक्छ। लगालग थपेर खाँदाखेरि यस्ता साइड इफेक्टहरू देखिन थालेमा चाहिँ औषधि घटाउनु पर्ने अथवा बन्द गर्नुपर्ने अथवा चाहिँ फेर्नुपर्ने हुन्छ। साधारणतया नसा सम्बन्धीका औषधिहरू खाँदाखेरि यी प्रकारका विभिन्न लक्षणहरू चाहिँ देखिन सक्छन्, जस्तो भोक धेरै लाग्ने, तौल बढ्ने, कोलेस्ट्रोल प्रोफाइलहरू बढेर जाने, आलस्यपनहरू हुने, काम गर्न चल्न नमन नलाग्ने, मुडहरू स्टेबल नहुने, धेरैजनालाई चाहिँ मुख सुक्खा हुने, दिशा गर्न गाह्रो हुने, कब्जियत हुने जसले गर्दा पाइल्स हुन सक्ने र पिसाब एकदमै गर्न गाह्रो हुने, यस्ता खालका लक्षणहरू देखिन सक्छन्। यी चाहिँ जेनरल ओभरअल देखिन सक्ने जेनरल साइड इफेक्टहरू हो। सबैलाई सबै साइड इफेक्ट देखिन्छ भन्ने छैन, औषधिको प्रकार अनुसारले भर पर्छ। यदि मैले माथि भनेका मध्ये कुनै पनि साइड इफेक्टहरू देखिन थालेको छ भने चाहिँ तपाईँले तुरुन्त लगेर डाक्टरसँग फलोअप गराउनुहोला। औषधि चेन्ज गर्न मिल्ने रहेछ भने चेन्ज हुन्छ अथवा डोज घटाउन पर्ने अवस्था रहेछ भने डोजहरू घट्न सक्छ। धन्यवाद।